भित्र चिलाउनेको गेरा छ, चिलाउनेको गेराको रस आउँछ।
होइन, उहाँहरूले भन्नुभयो कि त हामीले स्याम्पलिङ रूपमा राखेका हौँ, मान्छेहरूलाई विश्वास होस् भनेर भन्ने किसिमको कुरा।
स्याम्पलिङ त्यसरी भरम छर्न पाइन्छ हजुर।
यसले चाहिँ झुक्क्याउने रहेछ है।
यो उहाँहरूको कस्टमर हो, उहाँहरूको कस्टमर, म जस्तै कस्टमर।
कपाल आउँछ भनेर चाहिँ आउने रहेछ। मैले यहाँ तिन चारवटा चाहिँ
अलि ठुलो गराउनुहोस् न।
ठिकै नआउने रहेछ। अनि मैले यहाँ चेक गर्दैछु है, के के रहेछ भनेर यहाँ बनाएर चाहिँ म यहाँ चेक गर्छु होइन। ल हेर्नुहोस् यहाँ के के हुँदो रहेछ। मैले काटेर चाहिँ यहाँ बनाएर गर्दैछु। ल हेर्नु, यसमा चाहिँ के के हुँदो रहेछ।
हो, यस्ता धेरै हुनुहुन्छ। अब ठ्याक्कै भन्नुहोस् त,
तपाईँ त नेपाली होला नि हजुर, इङ्ग्लिस भाषा नबोल्नुहोस् भने होइन। संस्कृतिमा यो तपाईँको यही भन्नु नि ल, यही तेजपातलाई के भन्छ त ल? के मलाई माया लाएर दिएको?
अरू पनि छ तपाईँसँग?
हेर्नुहोस् त यहाँ कति छन्, दुई बोरा छन् हजुर, दुई बोरा।
भनेपछि तपाईँ कुनै औपचारिक शिक्षा पढेको जडिबुटी विज्ञ होइन कि तपाईँ अनुभवमा खारिएर आफैले स्वअध्ययन गरेर तपाईँ जडिबुटी विज्ञको रूपमा हुनुभयो?
तपाईँले पढेको शिक्षा के? तपाईँले पढेको शिक्षा के इङ्ग्लिस हो?
होइन, म पत्रकारितामा मास्टर्स हो।
के पत्रकार हो तपाईँ? कुन पत्रकार?
पत्रकार भनेर कस्तो, कुन पत्रकार भन्नुहुन्छ?
फरक फरक खालको पत्रकार हुन्छ हजुर। अहिले नेपाल सरकारको परमानेन्ट किताब हेर्नुहोस्, नेपाल सरकारको छाप। यसले के भन्छ थाहा छ यहाँ?
के भन्छ?
यसले के भन्छ थाहा छ? तेजपात नेपालको आर्थिक विकासका लागि प्राथमिकतामा प्राप्त जडीबुटीहरू मध्येको एक प्राप्ति हो। यसले पात तथा बोक्रा विभिन्न नेपाली व्यञ्जनहरू मसलाको रूपमा तथा प्रशोधित तेल विभिन्न औद्योगिक उत्पादनमा प्रयोग गरिन्छ। पात र बोक्राको प्रयोग पेट सम्बन्धी रोगहरू विशेषतः पखाला र पेट बटारेको उपचारमा प्रयोग गरिन्छ। तर
ए, भनेपछि यो पेटको औषधि रहेछ तेजपत्ता।
यो के रहेछ त यहाँ? आयुर्वेद परिषद औषधालय विभागको अनुमति लिएर आइसकेपछि म पनि उहाँलाई सहयोग गर्छु। तर हिजोको उहाँको जुन उहाँको प्रेस मिट पत्रकार सम्मेलनले जुन बोलेका वाक्यांशहरू छन् ती वाक्यांशहरू टिट लाग्दा थिए, माया लाग्दा थिए, तर ती किसान कोही पनि थिएनन्। तपाईँको आयुर्वेद परिषदबाट प्रमाणित भएर आइसकेपछि फेरि श्रीकेश तेल तपाईँ लाउनुहोस् क्या, जति लाउनुहोस् लाउनुहोस् न, 10,000 हालेर किन्नुहोस्, 20,000 हालेर किन्नुहोस्, मैले पनि किन्छु होइन, किन्नुहोस्, उद्योगलाई प्रबन्धन।
काम नगरे पनि किन्नुहोस्।
तर पहिला मारेले तपाईँको यहाँ धारा चोकमा 1 मिटर कपडा 4 मिटर पारेर बेच्थ्यो है। अनि म त यस्तै रहेछ क्या होला भन्ने ठान्थेँ कि, तर कपडा त 1 मिटर रहेछ। अनि बस्नुहोस् बस्नुहोस् बैठे बैठे भन्ने, अनि यहाँ राख्ने मुढामा, अनि टक्कै यो नाप्यो, सट्ट काट्यो, काटेपछि यता 1 मिटर, अनि यता 1 मिटर, यता 1 मिटर, यता 1 मिटर, पैसा त 4 मिटरको लियो है। अनि कपडा त 1 मिटर हो नि, हो यसरी। अब त्यो श्रीकेश तेलको जुन टिका बुढाथोकीज्यूलाई त म त धन्यवाद पो दिनुपर्ने भयो यहाँ। किन थाहा छ?
किन? हजुर, गल्ती स्वीकार्नुभयो त्यही भएर।
किनभने उहाँले गल्ती स्वीकार गर्नुभयो, तपाईँहरूको जित भयो। गाँजा ओखती हो भनेर योभन्दा 30 वर्ष अगाडिदेखि म भन्दैछु होइन, भन्छु म जसमा छ एउटा है, गाँजा ओखती, तुलसा ओखती। त्यो टिका बुढाथोकी को हुन् म चिन्दिनँ, मलाई थाहा पनि छैन, र अरू अरू उद्योगहरू को हो मलाई त्यो थाहा पनि छैन। आयुर्वेद भनेको के हो भनेर बुझ्नु पऱ्यो क्या सर, सबभन्दा पहिला नम्बर कुरामा है।
के हो त आयुर्वेद भनेको?
आयु र वेद भनेको के हो भनेर बुझ्नु पऱ्यो क्या। मान्छे ठग्ने हजुर, अति भए भर्को मान्छेलाई कपाल उम्रिन्छ भनेर हिजो विज्ञापन गर्ने, अनि आज कपाल उम्रिँदैन भनेर आफै विज्ञापन गर्ने। अहिलेसम्म यी सबै डिउ खाएका र घिउ खाएका मान्छेको फरक हो हेर्नुहोस् यहाँ है। नेपाल इङ्ग्लिस पढेर बिगारेको हो हेर्नुहोस्। तपाईँको आयुर्वेद भनेको पहिला यो हेर्नुपर्छ क्या सर, यो कति सम्झाउँ म, सम्झाउँदा सम्झाउँदा मेरो यो हेर्नु पऱ्यो क्या। आयुर्वेद भनेको आयु र वेद, यो हो वेद भनेको। यो वेदले के बताउँछ भने
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ 40 वर्षभन्दा लामो समय जडीबुटी विज्ञको रूपमा काम गरिसक्नु भएका डाक्टर हिरालाल भुजेल। उहाँले श्रीकेश तेलको विषयमा भण्डाफोर गरिसकेपछि यति बेला धेरै थरी कुराहरू आएका छन् र उहाँलाई धम्की पनि आएको छ। उहाँलाई केही धम्कीहरू पनि आएका थिए जसले गर्दा केही माहौल बिग्रिएको पनि थियो। उहाँलाई निकै नै सकसपूर्ण केही समय उहाँले सकसपूर्ण त्यो जीवन पनि बिताउनु पर्यो। र अहिले चाहिँ श्रीकेश तेलले पत्रकार सम्मेलन गरेर आफ्नो गल्ती सच्याएको छ र कपाल उमार्ने जो उसको नारा थियो, नयाँ कपाल उमार्ने जो नारा थियो, त्यो नारा पनि हटाएर अहिले कपाल उमार्न सहयोग गर्ने, त्यसको सट्टामा चाहिँ कपाल उमार्न सहयोग गर्ने नारा चाहिँ राखेको छ। पहिला चाहिँ नयाँ कपाल उमार्ने भन्ने नारा अथवा त्यो स्लोगन चाहिँ उसले राखेको थियो र यति भइसकेपछि पत्रकार सम्मेलन गर्दै यसका मालिक अथवा अध्यक्ष, श्रीकेश तेलका मालिक तथा अध्यक्ष टीकाराम बुढाथोकी र त्यससँग सम्बन्धित केही चिकित्सक अथवा डाक्टरहरूले चाहिँ तेलको विषयमा विभिन्न दाबीहरू गर्नुभएको छ र नेपाली प्रोडक्ट भएको र नेपाली प्रोडक्टलाई गलत भए पनि त्यसलाई चाहिँ आम जनताले सहयोग गर्नुपर्ने भन्दै इमोसनल ब्ल्याकमेल गरेको भन्दै यति बेला आलोचना पनि भइरहेको छ। आज हामी यही सेरोफेरोमा रहेर, यही परिप्रेक्ष्यमा रहेर कुराकानी गर्दैछौँ। खास यो प्रेस मिट र प्रेस मिटमा आएका कुराहरूलाई डाक्टर हिरालाल भुजेल जो जडीबुटी विज्ञ हुनुहुन्छ उहाँले कसरी हेर्नु भएको छ त, उहाँले के के कुराहरू नोटिस गर्नुभएको छ त? हुन त उहाँले भनेका कुराहरू जबकि तेल लाएर कुनै पनि तेल, एउटा श्रीकेश तेल मात्र होइन कि कुनै पनि बजारमा अहिले आइरहेका तेल जसले चाहिँ नयाँ कपाल उमार्ने दाबी गरिरहेका छन्, ती तेलहरू कुनै पनि तेलले कपाल उमार्दैन भन्ने पहिलो सिद्धान्त नै यही हो कि कपाल उमार्दैन, यही सिद्धान्तमा रहेर उहाँले कुराकानी गर्नुभएको थियो र अहिले त्यो सत्य साबित पनि भएको छ। अब म थप कुराकानी सुरु गर्छु र कुराकानी गर्दै जाँदा धेरै प्रश्नहरू पनि छन्, ती प्रश्नहरू पनि म सोध्नेछु। स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद, नमस्कार।
अब श्रीकेश तेलले कपाल उमार्दैन, नयाँ कपाल चाहिँ उमार्दैन, बरु यसले झर्छ भनेर तपाईँले दाबी गर्नुभएको थियो। त्यो दाबी लगभग अब त्यो दाबी मिलेको छ, किनभने श्रीकेशले नयाँ कपाल उमार्ने भन्ने नारा नै, त्यो स्लोगन नै हटाएको छ र त्यसको सट्टामा कपाल उमार्न सहयोग गर्ने भन्ने नारा चाहिँ राखेको छ। हिजो प्रेसमिट पनि गर्यो श्रीकेश तेलले। प्रेसमिटको भिडियोहरू अथवा त्यसका मालिकले दिएका विभिन्न अन्तर्वार्ताहरू पनि हेर्नुभयो होला, तपाईँले भनाइहरू हेर्नुभयो होला। के भन्नुहुन्छ तपाईँ चाहिँ, के कसरी लिनुभएको छ यो विषयलाई?
अब उहाँहरूलाई नराम्रो भन्न म सक्दिनँ। यो देशमा चाहिँ राजनीतिक दलहरूले नै उद्योगहरूलाई चन्दा लिन्छ चुनावमा। त्यो टिका बुढाथोकी को हुन् म चिन्दिनँ, मलाई थाहा पनि छैन, र अरू अरू उद्योगहरू को हो मलाई त्यो थाहा पनि छैन। आयुर्वेद भनेको के हो भनेर बुझ्नु पऱ्यो क्या सर, सबभन्दा पहिला नम्बर कुरामा है।
के हो त आयुर्वेद भनेको?
आयु र वेद भनेको के हो भनेर बुझ्नु पऱ्यो क्या। मान्छे ठग्ने हजुर, अति भर्को मान्छेलाई कपाल उम्रिन्छ भनेर हिजो विज्ञापन गर्ने, अनि आज कपाल उम्रिँदैन भनेर आफै विज्ञापन गर्ने, के हो यो?
उहाँले के भन्नुभयो भने पहिला चाहिँ कपाल, नयाँ कपाल उमार्ने भनेर जो विज्ञापन थियो तपाईँले पनि हेर्नुभयो होला। अहिले चाहिँ उहाँले त्यो विज्ञापनको त्यो जो नयाँ कपाल उमार्ने भन्ने नारा अथवा स्लोगन थियो नि, त्यसलाई चाहिँ हटाएर त्यसमा त्यो सट्टामा चाहिँ के थप्नुभयो भने कपाल उमार्न सहयोग गर्ने भनेर थप्नुभयो।
पहिला मान्छे खप्प तरबारले काट्ने, अनि मैले विनय हजुर मलाई कारबाही नगर भन्ने मिल्छ? तपाईँ जस्तो मिडियाकर्मीले मेरो कुरा के हो भने हजुर बुझ्नुहोस् है त, पहिला आयुर्वेद भनेको के हो भनेर बुझ्नुहोस् है। अहिलेसम्म यी सबै डिउ खाएका र घिउ खाएका मान्छेको फरक हो हेर्नुहोस् यहाँ है। नेपाल इङ्ग्लिस पढेर बिगारेको हो हेर्नुहोस्। तपाईँको आयुर्वेद भनेको पहिला यो हेर्नुपर्छ के सर, यो कति सम्झाउँ म, सम्झाउँदा सम्झाउँदा मेरो यो हेर्नु पऱ्यो के आयुर्वेद भनेको आयु र वेद, यो हो वेद भनेको। यो वेदले के बताउँछ भने तपाईँको यो वेदमा एक एक श्लोकहरू लेखिएका छन्, एक एक श्लोकहरू लेखिएका छन्। आयुर्वेद, आयु भनेको तपाईँको जिउने, आयु लामो पार्ने, आयु भनेको वेद भनेको बोध गर्ने होइन। अनि आयुर्वेद भनेको आयु र वेद भनेको जस्तो तपाईँ जिउनलाई त के चाहियो, सृष्टिले तपाईँलाई के पठाएको छ, प्रकृतिले भने तपाईँलाई के पठाइदिएको छ भने तपाईँलाई प्रकृतिले जङ्गल जडीबुटी पठाइदिएको छ क्या। त्यो जडीबुटी के के पठाइदिएको छ त? जस्तो गाँजा, गाँजा ओखती हो भनेर योभन्दा 30 वर्ष अगाडिदेखि म भन्दैछु होइन, भन्छु म जसमा छ एउटा है, गाँजा ओखती, तुलसा ओखती, होइन? कागती ओखती प्रत्येकको घरमा एउटा गाई पाल्नुपर्ने पहिला नीति के सर। अनि गाँजा किन? गाँजा ओखती पशुलाई काम लाग्ने, मान्छेलाई काम लाग्ने ओखती पहिल्यै छ। अहिलेका यी ठेट्नाले एउटा क पनि परेको छैन, आयुर्वेद सम्बन्धी क पनि परेको छैन, खालि फुर्ती मात्रै हो। यसरी ठग्ने, बोतल राम्रो बनाइदियो। अब तपाईँको त्यो बोतलभित्र फरक फरक जडीबुटी हुन्छ त हजुर, फरक छैन त।
फरक फरक छ।
चिलाउनेको गेडाको रस आउँछ, चिलाउनेको गेडाको रस आउँछ। तपाईँ यहीँ छ मसँग, खै त्यो मेरो मोबाइल कहाँ पर्यो फेरि? यहाँले चिलाउनेको गेडाको रस आउँछ त हजुर, होइन? त्यसलाई चिलाउने त विष हो हेर्नुहोस्, होइन?
तर त्यसलाई कपालको लागि प्रयोग गरियो।
यो मैले भने होइन नि हजुर, म पनि उहाँहरूको एउटा कस्टमर हो नि, त्यो राम्रो छ भने म किन्छु नि त। तर औषधालय विभागको आयुर्वेद परिषद भन्ने ठाउँबाट उहाँले अनुमति लिनुपर्छ, आयुर्वेदको जुन अनुमति क्या, आयुर्वेद चिकित्साको अनुमति लिनुपर्छ। अरूले चिकित्साभन्दा बाहेक अरूले त्यो काम गर्न पाउँदैन। नम्बर 1, तपाईँको 2045 को संशोधन 2074 अनुसार 5.51 मा के लेखिएको छ भने त्यहाँ अनुमति नलिकन कुनै पनि चिकित्सकभन्दा बाहेकले काम गर्न पाउँदैन भनेर लेखेको छ। त्यसो भने त म त लाखमा निकाल्छु नि हजुर, यहाँ लाखमा निकाल्छु नि यहाँ, होइन र? त्यो अनुमति नलिकन गर्न पाइँदैन। हामी जस्ता वैद्य यहाँ धेरै पलायन भयो क्या हजुर, होइन? अब म पनि पलायन हुँदैछु है।
त्यस्तो अनुमतिको कुरा त परको कुरा होला, जस्तो मेन कुरा चाहिँ जस्तो प्रोडक्टमै आउन।
सुन्नु न, प्रोडक्टमा म भन्दैछु, प्रोडक्ट गरेँ भन्दैमा, कर तिर्ने भन्दैमा, होइन, रोजगार लाएँ भन्दैमा चरस त बेच्न पाइँदैन होला नि हजुर। यहाँ त राज्य पनि होला नि त, छैन र? गुणस्तर के हो, त्यसको मूल्य कसले निर्धारण गर्ने हो, होइन? राज्यले गर्ला नि त, प्राइभेटले गर्दा हुँदैन हजुर।
उहाँले हिजो पत्रकार सम्मेलनमा के भन्नुभयो भने यति धेरैजनालाई रोजगारी दिएको छु होइन, तर नेपाली प्रोडक्टलाई यसरी खुट्टा तान्ने चाहिँ प्रवृत्ति भयो। यो चाहिँ जस्तो विदेशमा गएर पनि पैसै कमाउने हो, नेपालमा मैले रोजगार दिइरहेको छु भनेर इमोसनल्ली ब्ल्याकमेल टाइपको गर्नुभयो भनेर आलोचना भइरहेछ।
सर ठिक छ, ठिक छ, त्यो प्रोडक्ट नेपाली हुनु पर्यो त्यो सर। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। उहाँले इमोसनल खालको अलि तनावको स्थितिले अलि धम्की धम्की भाषाकोले दिनुभयो। हामी डराउँदैनौँ हजुर, हामी डराउँदैनौँ। मैले त्यसको विषयमा विप्लवले सुद्धा गएर कुरा गरिसकेको छु। के हो यो, तपाईँ जनताका कुरा उठाउने होइन भनेर ए तपाईँ चाहन्छु नठान्नुहोस् हजुर। यो तपाईँको यदि ती राज्यको निकायबाट अनुमति, यो कुनै राजनीतिक दलबाट परिचालित छ यो, बुझ्नुहुन्छ? यो राजनीतिक दलको आडमा यो भइराखेको छ, तर जनता नागरिक ठगिन हामी दिँदैनौँ, यो कुरा क्लियर छ।
यत्रो विवाद आइरहँदा अब श्रीकेश तेलले काम गर्दैन भन्दा पनि यति धेरै विरोधहरू भइरहेको छ होइन, तर हेर्नुहोस् त कोही पनि अभियन्ता बोल्दैन, कोही पनि नेता बोल्दैन, कोही पनि कार्यकर्ता भन्नाले कलाकारहरू किन बोल्दैनन्?
त्यो यी किन बोल्दैनन् भने सबै दोक्ला हुन्। दोक्ला भने थाहा छ, जता पैसा मिल्यो त्यतै जाने। हामी त्यो होइनौँ, हामी फेर जनताको अधिकारको लागि लडेको मान्छे हो, होइन? अब म त 65-64 वर्षको हुनलाई चाहिँ मलाई त कसैले मारे नि डर छैन, होइन? लगेर थुने नि डर छैन, होइन? मलाई त मतलबै भएन नि। तर नागरिक ठगिनु हुँदैन।
किन बोल्दैनन् कलाकारहरू, किन बोल्दैनन् अभियन्ताहरू यो श्रीकेश तेलको विषयमा?
त्यो यो केही केही कलाकारहरू यसो फुस्सा आउने हुस्सा जाने, होइन? त्यो खासै उनीहरू त्यो यसो मिडियामा बोल, तपाईँलाई मलाई यहाँ बोल्न आइज, म लाइभमा आउँछु भनेको छु मैले कहिले? मैले भनेको छु? मैले भनेको छैन नि। किन भन्दिनँ मलाई थाहा छ? मेरो कुरा के हो भने तपाईँ त हक, जनताको हक र अधिकार सुनिश्चित गर्न आउनुभएको हो नि, एउटा पत्रकारको काम हो नि त्यो, होइन? र अर्को कुरा के हो भने तपाईँको श्रीकेश तेललाई म चाहिँ धन्यवाद दिनेवालामा छु। हेर्नुहोस्, कारण किनभने त्यसै त्यस्तो छ।
किन? कारण
यहाँ एकचोटि के भयो भने हजुरको यो 42-43-40 सालमा गणेशले दुध खायो भनेर सासुकामा दुध पाइन्थ्यो है, 100 रुपियाँमा दुध किनेर भएभरका मान्छेले गणेशले दुध खाए, यो हुइमा चल्ने हो। अब त्यो श्रीकेश तेलको जुन टिका बुढाथोकीज्यूलाई त म त धन्यवाद पो दिनुपर्ने भयो यहाँ। किन थाहा छ?
किन? हजुर, गल्ती स्वीकार्नुभयो त्यही भएर।
किनभने उहाँले गल्ती स्वीकार गर्नुभयो, तपाईँहरूको जित भयो, अब त्यसलाई सुधार गर्नु पर्यो उहाँले, होइन?
हाम्रो जित होइन, तपाईँको जित भन्दा नि जनताको जित भयो, जनताले न्याय पाए, जनताले चाहिँ साँचो कुरा थाहा पाए।
होइन सर, होइन, उहाँ ठिक छ, ठिक छ, त्यो त मेरो कर्तव्य थियो, हजुरको कर्तव्य थियो, होइन? कर्तव्य थियो। उहाँले गल्ती स्वीकार गरेर अगाडि बढ्छु भन्नुभएको छ, त्यसलाई हामीले सलाम गर्नुपर्छ सर। उद्योगलाई प्रवर्धन गर्नुपर्छ, नजानेको कुरा सिकाउँदै लानुपर्छ, त्यो विज्ञताको एउटा काम हो हजुर। उहाँहरूले आफ्नो गल्ती स्वीकार गर्नुभयो, कपाल आउँदैन भनेर स्वीकार गर्नुभयो, होइन? कपाल आउँदैन भनेर त स्वीकार गर्नु हो नि।
हिजो आउँछ भनेर विज्ञापन गर्नुभयो, गल्ती भयो भन्नुभयो, त्यो टिका बुढाथोकी महान मान्छे रहेछ, उहाँ महान मान्छे हो, किनकि उहाँले गल्ती स्वीकार गर्नुभयो।
गल्ती स्वीकार्नु महानता हो,
अब त्यो गल्ती सुधार गर्दै तपाईँको यो डिडिएको रिपोर्ट पनि ल्याउनु होला, आयुर्वेद प्रवर्धन गर्नुहोला, मान्छेलाई रोजगार दिनुहोला, हाम्रो पनि समर्थन रहन्छ, हाम्रो पनि सपोर्ट रहन्छ। तर होइन, विदेशी चिज ल्याएर नेपाली ठग्ने काम नगर्नु होला। पहिला मारेले तपाईँको यहाँ धारा चोकमा 1 मिटर कपडा 4 मिटर पारेर बेच्थ्यो है। अनि म त यस्तै रहेछ क्या होला भन्ने ठान्थेँ कि, तर कपडा त 1 मिटर रहेछ। अनि बस्नुहोस् बस्नुहोस् बैठे बैठे भन्ने, अनि यहाँ राख्ने मुढामा, अनि टक्कै यो नाप्यो, सट्ट काट्यो, काटेपछि यता 1 मिटर, अनि यता 1 मिटर, यता 1 मिटर, यता 1 मिटर, पैसा त 4 मिटरको लियो है। अनि कपडा त 1 मिटर हो नि, हो यसरी ठगिन्छौँ। यो पनि यस्तै गोलमाल गोलमाल गरी जनता ठगेको हुन्। अब मेरो आम नेपाली जनतालाई यदि त्यो साँच्चै तपाईँको आयुर्वेद परिषदबाट प्रमाणित भएर आइसकेपछि फेरि श्रीकेश तेल तपाईँ लाउनुहोस् क्या, जति लाउनुहोस् लाउनुहोस् न, 10,000 हालेर किन्नुहोस्, 20,000 हालेर किन्नुहोस्, म पनि किन्छु होइन, किन्नुहोस्, उद्योगलाई परिवर्तन।
काम नगरे पनि किन्नुहोस्।
तर आयुर्वेद परिषदकोबाट अनुमति ल्याउनुहोस्, राज्यको निकायबाट अनुमति ल्याउनुहोस्, घरेलुमा मात्रै दर्ता गरेर पुग्दैन।
त्यो त सेटिङ गरेर मानौ कसैले गर्यो गर्न सक्छ नि त, त्यो त फेरि जनतामाथि त खेलवाडै भयो, त्यो त ठगै भयो नि त।
हेर्नुहोस् है सर, जनता त ठगेको ठगै हो। यहाँ धारा तोरीको तेलमा केमिकल हालेर तोरीको बास्ना ल्याएको थाहा छ? यही नेपाली काङ्ग्रेसको गद्दारहरूले घुस खाएर, नाम पनि भन्ने हो।
ओके, हामी विषयमा ठ्याक्कै आउँ न। जस्तो हिजो पत्रकार सम्मेलनमा जो त्यहाँको डाक्टर हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने कपाल यो श्रीकेश तेल लाउँदा कपाल नआउन सक्छ, आउँदैन। यदि आएन भने चाहिँ के कारण?
नआउने भए किन आउँछ भनेर चाहिँ विज्ञापन गरेको, नआउने भए किन आउँछ भनेर विज्ञापन गरे?
त्यही भएर त उहाँहरू चेन्ज गर्नुभयो स्लोगन।
पछि चेन्ज गर्ने, पछि चेन्ज गर्ने, त्यस्तो हुन्छ? ठग्ने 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 अनि पछि चेन्ज गर्ने, त्यस्तो हुन्छ हजुर?
र के कारणले आएन त्यो पछि चाहिँ डक्टरकोमा जानुहोस्, डक्टरको सल्लाह लिनुहोस् भन्ने किसिमको कुरा गर्नुभयो कि उहाँले।
बस बस, उहाँहरूले गल्ती गरेको स्वीकार गरिसक्नु भएको छ। उहाँहरू टिका बुढाथोकी महान मान्छे मान्नुपर्छ तपाईँ, हामीले उहाँहरूलाई सम्वर्धन प्रवर्धन गरिदिनुपर्छ, तर नेपाल सरकारको अनुमति भएपछि मात्रै।
र अर्को कुरा के भन्नुभयो भने तेल र बट्टा चाहिँ विदेशबाटै आउँछ, तेल नेपालमा पाइँदैन।
नभए सर म बोलिरहनु परेन, उहाँको जुन भिडियो नै बोलिसक्यो, म धेरै बोलिरहनु परेन। उहाँहरूको प्रोडक्टलाई म प्रवर्धन गर्छु कुन अवस्थामा भने आयुर्वेद परिषद औषधालय विभागको अनुमति लिएर आइसकेपछि म पनि उहाँलाई सहयोग गर्छु। तर हिजोको उहाँको जुन उहाँको प्रेस मिट पत्रकार सम्मेलनले जुन बोलेका वाक्यांशहरू छन्, ती वाक्यांशहरू टिट लाग्दा थिए, माया लाग्दा थिए, तर ती किसान कोही पनि थिएनन्, ती किसान कोही पनि थिएनन्। उहाँले किसानको नाम बेच्नु भएको छ, किसान कोही थिएनन् होइन। र आयुर्वेद र कस्मेटिक फरक फरक हो कि सर? कस्मेटिक भनेको फरक हो, तर यहाँ श्रीकेश तेल मात्रै होइन, यस्ता उद्योगहरू ठग्ने उद्योगहरू यहाँ हजारौँ हजारमा छन्। यो राजनीतिक दलले नै संरक्षण गरेको छ। राजनीतिक दलले संरक्षण गरेको जुन यस्ता उद्योगहरू छन् नि, ती उद्योगहरूले चन्दा दिनुपर्छ कि सर राजनीतिक दललाई? यसको अर्थ निर्वाचन प्रणाली सही छैन, बुझ्नुभयो?
भनेपछि कुनै पनि श्रीकेशले मात्र होइन, कुनै पनि तेलले कपाल आउँदैन।
श्रीकेश मात्रै होइन हजुर, कुनै पनि तेल विश्वमा टाउकोमा कपालको जरा मरिसकेपछि त्यो कपाल फेरि आउँदैन है, यसमा भ्रम नपर्नु होला। जब जरा मरिसकेको हुन्छ नि होइन, तपाईँ हाम्रो चलन चल्तीको भाषामा एउटा खोइरो लागेको हुन्छ ठाउँ ठाउँमा भएको चाहिँ त्यो चाहिँ आउँछ है सर, त्यो चाहिँ आउँछ। त्यो तपाईँ केही पनि गर्नु पर्दैन, रेगुलर तपाईँ अर्ग्यानिक अदुवा दल्ने गर्नुहोस्, त्यो अर्ग्यानिक अदुवा दलेपछि तपाईँको कपाल आउन सक्छ। त्यो चाहिँ त्यो फरक कुरा भयो, रोग लाग्यो भने आउन सक्छ।
त्यो त फरक कुरा, त्यो रोग भयो।
तर यो कपाल त्यो तक्लुहरू हुन्छ नि, उहाँहरूको चाहिँ त्यो के भएको भने कपालको जरा सबै मरेको हो क्या सर। त्यसलाई ई प्लान भन्दा बाहेक अर्को विकल्प छैन है,
रोप्ने भन्दा अर्को पान।
ई प्लान भन्छ त्यसलाई, त्यो अस्पतालले मात्रै गर्न सक्छ। अब उहाँको हाम्रो टिका सरको उद्योग भनौँ न, उहाँको उद्योगलाई उहाँले कर ज्यादा तिरेको छु भन्दैमा, रोजगार ज्यादा तिरेको छु भन्दैमा नेपाल सरकारको आयुर्वेद परिषदको तपाईँको डिडिएको रिपोर्ट हुनुपर्छ क्या। अब उहाँहरू त राजनीतिक दलको आवरणमा हुनुहुन्छ, उहाँलाई कसैले छुनै सक्दैन। हेर्नुहोस्, यो कसैले छुनै सक्दैन उहाँहरूलाई, किनकि त्यस्तो पावरबाट परिचालित छ त्यो।
बुझ्नुभयो? त्यस कारणले उहाँहरूलाई कसैले छुन सक्दैन, त्यो धेरै टिक्दैन फेरि।
त्योभन्दा पनि यता जाउँ न, जस्तो सुन्नुहोस् है, उहाँहरूले के भन्नुभयो भने ग्राहकहरूलाई यदि शङ्का, ग्राहकहरूलाई शङ्का लाग्छ भनेर हामीले चाहिँ शङ्का नलागोस् भनेर जडीबुटी स्वरूप चाहिँ त्यो स्याम्पलिङ राखेका हौँ हामीले, ठ्याक्कै त्यसकै तेल होइन भन्ने किसिमको कुराकानी गर्नुभयो क्या। र भन्नुभयो कि डाक्टर साहबले जो टिका बुढाथोकीको छेउमा बस्नु भएको थियो, डाक्टर साहबले के भन्नुभयो भने यसमा चाहिँ ठ्याक्कै 32 भन्ने हुँदैन, तलमाथि हुनसक्छ, 29 हुनसक्छ अथवा बढी पनि हुनसक्छ भन्ने कुरा गर्नुभयो भने टिकाजीले के भन्नुभयो भने फेरि ग्यारेन्टीका साथ गर्नुहोस्, यहाँ 32 नै छ भन्ने कुरा गर्नुभयो क्या।
होइन, उहाँहरूको कुरामा दोधारा भाष छ, त्यो सुन्ने मान्छेले सुनि पनि सकेका छन्, बुझ्ने मान्छेले बुझि पनि सकेका छन्। मेरो कुरा चाहिँ के हो भने सर, मेरो कुरा अर्कै छ कि सर, नेपाल सरकारको सम्बन्धन लिने ठाउँबाट लिनु पर्यो क्या, होइन? अनि जसले पनि किन्छ नि, मै किन्छु नि, तर त्यस्तो आफूले फेरि रेट पनि आफूले निर्धारण गर्ने होइन, रेट त राज्यले निर्धारण गर्दैला नि त, होइन र? जति मुल्ला त्यति रेट लिएर जनता ठगिनु हुँदैन, होइन? उहाँ पनि यही देशको नागरिक हो। अब यसलाई गल्ती स्वीकार गर्दै अगाडि बढ्नु पर्यो। त्यसमा आम नेपाली पिपुल्सले उहाँलाई साथ सहयोग गर्छन्, उहाँले गल्ती स्वीकार गरिसक्नु भएको छ।
तर लालगेडीले त कपाल आउँछ, तेजपत्ताले कपाल आउँछ भन्ने कुरा भयो नि त।
त्यो गलत कुरा हो सर, त्यो गलत कुरा, त्यो प्रशोधन गर्नुपर्छ, त्यो गलत कुरा हो।
उहाँले त हिजो नयाँ भिडियो एउटा सार्वजनिक गर्नुभएको छ, त्यसमा लालगेडी कलेक्सन गरेर त्यसको
त्यो सुन्नुहोस्, तपाईँ यसो गर्नु नि त, तपाईँ म लालगेडी एक पाउ दिन्छु, होइन, तेजपत्ता पनि एक पाउ किनेर दिन्छु, तपाईँ तोरीको तेलमा हालेर राख्नुहोस्, त्यसको के आउँदो रहेछ, अनि तपाईँ लाउनु नि, त्यही लायो भइगयो नि त, किन 32 हालेर किन्नुहुन्छ?
धेरै पत्रकारहरूले त रिसर्च पनि गरे त, यो तेजपत्ता लालगेडीले चाहिँ कपाल आउँछ भनेर गुगल सर्च गरेर हामीले अध्ययन गरेका छौँ भनेर पनि भने।
के गरे? गुगल भनेको मान्छेले राख्ने हो, अध्ययनै छैन, अध्ययनै छैन। गुगल भनेको त मान्छेले राख्ने,
एआईसम्मले पनि लालगेडीले त्यो कपाल आउँछ भन्यो रे।
ती एआइसिआई ती सबै पक्नु बुझ्ने मान्छे हुन्। हेर्नुहोस्, यही नेपाल सरकारको पर्मानेन्ट किताब हेर्नुहोस्, यही नेपाल सरकारको छाप। यसले के भन्छ थाहा छ यहाँ?
के भन्छ?
यसले के भन्छ थाहा छ? तेजपात नेपालको आर्थिक विकासका लागि प्राथमिकतामा प्राप्त जडीबुटीहरू मध्येको एक प्राप्ति हो। यसले पात तथा बोक्रा विभिन्न नेपाली व्यञ्जनहरू मसलाको रूपमा तथा प्रशोधित तेल विभिन्न औद्योगिक उत्पादनमा प्रयोग गरिन्छ। पात र बोक्राको प्रयोग पेट सम्बन्धी रोगहरू विशेषतः पखाला र पेट बटारेको उपचारमा प्रयोग गरिन्छ। तर
ए भनेपछि यो पेटको औषधि रहेछ तेजपत्ता।
यो के रहेछ त यहाँ? यो नेपाल सरकारको किताब हजुर, म बोलेको होइन नि, मैले होइन, उमार्न प्रयोग गर्नुहोस् तर प्रशोधन गर्नुपर्छ कि हजुर।
तर त्यहाँ त कपाल उमार्नलाई प्रयोग गरियो।
गाईको पिसाब ओखती, गाईको पिसाब ओखती हुन्छ, तर त्यो 14 प्रकारको ब्याक्टेरिया हुन्छ गाईको पिसाबमा, होइन भनी अनि ओखती भयो त त्यसलाई प्रशोधन गर्नु पर्यो कि हजुर, होइन?
उहाँले त प्रशोधन गर्नु भएको छ, गरेका छौँ भन्नुभएको छ, भिडियोमै देखाउनु भएको छ।
अनि ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। उहाँहरूको कुरा अब उहाँहरू त जे पनि गर्नुहुन्छ नि, त्यो कुनै राजनीतिक दलबाट सञ्चालित छ त्यो, होइन? त्यो मलाई राम्रो थाहा छ, कुन पार्टीको भन्ने पनि राम्रो थाहा छ, के हो भन्ने पनि राम्रो थाहा छ, नबोलेको मात्रै। कुनै दिन आएपछि हामी पनि पार्टी चलाउने मान्छे हौँ, हामी पनि बोल्छौँ, हामी पनि बोल्छौँ। यदि उहाँले अहिले उहाँ टिका बुढाथोकीलाई उहाँलाई मैले किन महान माने भने उहाँले गल्ती स्वीकार गर्ने मान्छे सबभन्दा महान हुन्छ भनेर शास्त्रमा लिखित छ। यसो हुँदा उहाँ महान मान्छे हो।
के गल्ती स्वीकार्नुभयो उहाँले?
उहाँले कपाल आउँछ भन्नु हाम्रो गल्ती थियो भनेर स्लोगनै फेर्नुभयो, त्यो उहाँले गल्ती स्वीकार गर्नुभयो। उहाँ एउटा नेपाली मान्छे हो, उहाँले हामीलाई सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, तर नेपाल सरकारको नीतिमा बसेर चलाउनुहोस्, होइन? हामी उहाँलाई जहिले पनि सम्मान कदर, उहाँको प्रोडक्ट हामी आफै किनिदिन्छौँ नि, हामी बेचिदिन्छौँ नि, होइन र?
उहाँले हिजो भन्नुभयो, देख्नु पनि भयो होला तपाईँले त्यो भिडियो कि आफ्नो कपाल तान्दै उहाँले चाहिँ के भन्नुभयो भने हेर्नुहोस् मेरो कपाल कति बलियो छ भन्नुभयो।
ती सबै नाटक थिए हजुर। उहाँले किसानका नाम लिनुभयो, नाटक थिए। त्यहाँ तपाईँको एभरेस्ट होटल कि के रोजगार चरेसको फ्याक्ट्री खोलेर रोजगार दिन्छु भनेर नेपाल सरकारले दिँदैन नि हजुर, होइन?
धेरैले रोजगारी दिएको पनि छ भन्ने कुरा गर्नुभयो उहाँले, त्यो त साँचो होला नि त।
त्यो उहाँ त
चरेस त होइन नि त यो, त्यस्तो गैर कानुनी धन्दा हो चरेस खेती त, यो त अलिकति भयो भने केही रोजगारी त भयो होला नि त।
तपाईँ सुन्नुहोस् है एउटा कुरा, यो गाँजा खेती छ नि, गाँजा खेती पहिला घर घरमा गाँजा रोप्थ्यो, गाँजाले चाहिँ तपाईँको ओखतीको काम गर्थ्यो, तुलसीको पातले ओखतीको काम गर्थ्यो र घर घरमा रोपेको हजुर, बुझ्नुभयो? अर्को कुरा के हो भने हामी जस्ता वैद्य छ नि सर, यहाँ 37 38 40 42 सालमा यो वीर अस्पताल चलाउने महान मान्छे हो हजुर हामी। यो वीर अस्पताल चलाउने थाहा छ तपाईँलाई? तपाईँले बुझ्नु नै भएछ नि यो कुरा। यो वीर अस्पतालमा अहिले पनि फेरि खान दिइरहेको छ, किन थाहा छ? यो कुरा बुझ्नुहोस् है, यो गलत कुरा छ यो।
तपाईँले वीर हस्पिटल चलाए भन्दै हुनुहुन्छ, तर तपाईँको विज्ञतामाथि चाहिँ प्रश्न चिन्ह अहिले खडा भएको छ क्या।
मेरो कुरा बुझ्नु न,
तपाईँ चाहिँ व्यक्ति हो, कुनै जडीबुटी विज्ञ होइन भनेर धेरैले आलोचना पनि गरेका छन्। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
तपाईँ एउटा कुरा बुझ्नु न, त्यो उ त प्रमाण तपाईँको हजुरबुवाले त्यो टिकाको हजुरबाबुले दिएको होइन नि हजुर, तपाईँ हजुरबाबुले दिएको हो। ल्याउ नानी त, ल्याइहाल, ल्याइहाल, छिटो ल्याउ भने। कसैको हजुरबाबुले माया गरेर दिएको होइन।
तपाईँलाई सरकारले जडीबुटी विज्ञको रूपमा सम्मान गरेको छ,
स्वास्थ्य मन्त्री भनेको को हजुर? ल्याउ न हौ छिटो, यहाँ ल्याउनु, दुइटा ल्याउ त। त्यो उहाँकै राजाको ल्याउ न।
जडीबुटी विज्ञ नै भनेर दिएको छ सम्मान।
जडीबुटी अध्ययन गर्ने कहाँ जानुपर्छ थाहा छ? कहाँ जानुपर्छ?
स्कुल कलेज युनिभर्सिटिजमा जानु पर्यो,
युनिभर्सिटीमा गर्ने हो।
पढ्नु परेन, औपचारिक शिक्षा लिनु परेन।
के पढ्ने, के पढ्ने? कलेज
पहिला त सैद्धान्तिक कुरा पढ्नु पर्यो अनि मात्रै पो व्यवहारिक कुराहरू आउला।
तपाईँ यो पढेर सबै सुनाउनुहोस्, अनि त्यहाँबाट मात्रै प्रश्न चिन्ह उठाउनुहोस्। यो पढ्नुहोस्, माथिदेखि पढ्नुहोस्, पढ्नुहोस् है, पढ्नुहोस्, त्यतिकै नपढ्नुहोस् फेरि।
तपाईँ पढ्नुहोस् न।
तपाईँ पढ्नु न, तपाईँ पढ्नु न,
यो चाहिँ नागरिक समाजले दिएको तपाईँलाई सम्मान पत्र, विशेष नागरिक सम्मान 2079, सर्वश्री हिरालाल भुजेल गोविन्दज्यू, तपाईँको उपनाम गोविन्द, राष्ट्रिय जनकलाकार कृषि तथा जडीबुटी विज्ञ भनेर तपाईँलाई सम्मान दिइएको छ।
यहाँ पढ्नुहोस्, सबै पढ्नुहोस् है। हो हो, यहाँ के के गरेको हेर्नुहोस् भने फेरि सबै पढ्नु न, तपाईँ किन लाज मान्ने? गरे काम चाहिँ पढ्ने लाज मान्ने।
र तपाईँलाई यो प्रमुख अतिथि को हुनुहुन्छ यहाँ चाहिँ? प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नेपाल सरकार माननीय भवानी प्रसाद खापुङले तपाईँलाई सम्मान दिनुभएको रहेछ र नेपाल सरकारकै मन्त्रीले तपाईँलाई जडीबुटी विज्ञको रूपमा सम्मान दिनुभएको छ र कृषि जडीबुटीमा व्यक्तिगत लगानीमा रोजगारी ग्यारेन्टी गर्नुका साथै नेपाली परम्परागत प्राकृतिक उपचार पद्धति र जडीबुटीको माध्यमबाट निशुल्क उपचार गर्दै समाजलाई पुर्याउनु भएको अतुलनीय योगदानको मुक्त कण्ठले प्रशंसा गर्दछौँ भनेर झन्डै 21,000 युवाहरूलाई तपाईँले रोजगारी दिएको भनेर यो सम्मानपत्र रहेछ।
के मलाई माया लाएर दिएको?
अरू पनि छ तपाईँसँग?
हेर्नुहोस् त यहाँ कति छन्, दुई बोरा छन् हजुर, दुई बोरा।
भनेपछि तपाईँ कुनै औपचारिक शिक्षा पढेको जडीबुटी विज्ञ होइन कि तपाईँ अनुभवमा खारिएर आफैले स्वअध्ययन गरेर तपाईँ जडीबुटी विज्ञको रूपमा हुनुभयो?
तपाईँले पढेको शिक्षा के? तपाईँले पढेको शिक्षा के इङ्ग्लिस हो?
होइन, म पत्रकारितामा मास्टर्स हो।
के पत्रकार हो तपाईँ? कुन पत्रकार?
पत्रकार भनेर कस्तो, कुन पत्रकार भन्नुहुन्छ?
फरक फरक खालको पत्रकार हुन्छ हजुर अहिले। पहिला एउटै हुन्थ्यो होइन?
तपाईँ कुन चाहिँ जडीबुटी विज्ञ हो?
सुन्नुहोस् न, पहिला कम्पाउन्डर भन्ने एउटा हुन्थ्यो, डाक्टर हुँदैन थियो। त्यो कुरा बुझ्नुहोस् है, डाक्टर हुँदैन थियो, कम्पाउन्डर भन्ने एउटा हुन्थ्यो। धामी झाँक्री नियुक्ति नै, धामी झाँक्री र वैद्य नियुक्ति गरेको थियो यो अस्पताल चलाउन, थाहा छ सर? धामी झाँक्री र वैद्य नियुक्ति गरेको थियो अस्पताल चलाउनको लागि डाक्टरहरूले, किनकि अस्पतालमा मान्छे उपचार गर्ने गएनन्, नगएपछि यो वीर अस्पतालमा फेरि खानको व्यवस्था अहिलेसम्म हटेको छैन। उही बेलाको कानुनले पहिला वीर अस्पताल उयो राष्ट्रिय नाचघर छ नि, यहाँ थियो वीर अस्पताल। यो वीर अस्पताल चाहिँ यहाँबाट तल सारेको हो, वीर शमशेरले बनाएको भएर वीर अस्पताल भनिएको हो। त्यहाँ मान्छे उपचार गर्ने आएनन्, अनि धामी झाँक्री वैद्यलाई नियुक्त गरिएको थियो। प्रत्येक जिल्लामा 10 जना, 12 जना, 5 जना, 6 जना यही धामी झाँक्रीलाई र वैद्यहरूलाई नियुक्ति गरेको थियो अस्पताल पठाउनु भनेर, बुझ्नुभयो? अनि तपाईँ सर्टिफिकेट दिएको भरमा मलाई सोध्नुहुन्छ, तपाईँको म एउटा कुरा सोधौँ है त।
मलाई नसोध्नुहोस्, अब यता जाउँ।
ल यो जडीबुटीको काम गर्ने मान्छेलाई म एउटा कुरा सोध्छु, तपाईँ जवाब ल्याइदिनु न त।
अब
संस्कृतिमा तपाईँ त नेपाली होला नि हजुर, इङ्ग्लिस भाषा नबोल्नुहोस् भने होइन। संस्कृतिमा यो तपाईँको यही भन्नु नि, ल यही तेजपातलाई के भन्छ त ल, यसलाई थाहा छ त तपाईँलाई?
मलाई त थाहा हुनु नहुनुले अर्थ राख्दैन, तर जसले यो श्रीकेश तेल बनाउँछ नि उसलाई थाहा हुनु पर्यो।
तपाईँलाई राख्दैन, तर यहाँ प्रष्ट लेखेको छ यो नेपाल सरकारको, हेर्नुहोस् है।
के भन्छ ठ्याक्कै भन्नुहोस् न।
अघि भनेर भनिसकेँ त है, यहाँ त प्रष्ट छ त, मैले बोल्नु पर्दैन, यही बोल्छ है। अब रह्यो कुरा, यी सबै जडीबुटीकाहरू हुन् नेपाल सरकारको। यहाँ एक एक जडीबुटीको पात पातको नाम लेखिएको छ है।
भनेपछि तपाईँ अब
यहाँ यो बुझ्नुभयो, यो अब अर्को कुरा बुझ्नुहोस्, यी सबै किताबहरू हुन् यसमा नेपाल सरकारका होइन।
कति छन् तपाईँसँग यस्ता किताब?
यस्ता किताब नम्बर दुई दराज छन्, दुई दराज, दुई दराज।
दुई दराज, झन्डै हजारौँ छन्, हजारौँ।
अब यसको शिरमा, यसको शिर भनेको के? यसको शिर भनेको वेद हो हजुर, बुझ्नुभयो? नेपालमा आयुर्वेदको औद्योगिकरण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, युवालाई रोजगार दिनुपर्छ। फेरि पनि टिका बोरेर धोकीलाई धन्यवाद, आफ्नो जुन गलतीलाई गल्ती भयो हामी सुधार गर्छौँ भनेर उहाँले भन्नु नै उहाँ महान मान्छे रहेछ। मैले एकचोटि सलाम गर्दै उहाँलाई फेरि पनि उहाँले नेपाल सरकारको अनुमति लिने ठाउँबाट अनुमति लिनुहोस्।
तपाईँ जसो सुन्नुहोस् न, उहाँले के भन्नुभयो भने यो जो श्रीकेश तेल नेपाली प्रोडक्ट, नेपालमा रहेका विभिन्न युवाहरूलाई रोजगारी दिइरहेको एउटा यस्तो प्रोडक्ट, यसलाई चाहिँ सिद्ध्याउनको लागि, यसलाई खुट्टा तान्नको लागि, यसलाई निमिट्यान्न पार्नको लागि कसले चाहिँ कसको हात छ त्यसको पछाडि हामी चाहिँ रिसर्च गरिरहेछौँ एक महिनादेखि भन्नुभयो। तपाईँ कोबाट परिचालित मान्छे हो कि आजको दिनमा तपाईँले श्रीकेशलाई सिद्ध्याउन तपाईँले षड्यन्त्र गर्नुभयो? ल ठ्याक्कै भन्नुहोस् त।
म परिचालित हुनु, तपाईँहरू परिचालित होला, तपाईँहरू मिडियाको मान्छे, म के परिचालित हुनु?
ए हामी परिचालित जस्तो लाग्छ तपाईँलाई?
म त एउटा झारपात भुइँ मान्छे हो सर, मलाई त कसैको रामका लिन नदिन किन परिचय हुनु पर्यो मलाई, किन परिचालित हुनुपर्ने मलाई? बरु मिडियाको मान्छे चाहिँ परिचालित हुन्छ, म त हुन्न हजुर, म त जे हो त्यही हो।
तर तपाईँलाई भन्नुभयो नि त उहाँले त परिचालित भनेर।
त्यो मलाई त मेरो नाम पनि थाहा छैन त्यसलाई, न मेरो नाम उसलाई थाहा छ, म त यो मिडियामा सुनेको हो होइन। तर यो जे भए पनि गलत गलत रहेछ नि, स्वीकार गर्नु पर्यो नि, प्रेस मिट गर्नु पर्यो नि, गलत त रहेछ नि
अब ओके, कुराकानीको अन्तिममा जाउँ, ठ्याक्कै भन्नुहोस् त अन्तिममा अब यसको यो सार संक्षेपमा जस्तो जति पनि कुराहरू आए सामाजिक सञ्जालमा धेरैजनाले श्रीकेशको बट्टा काटेर होइन त्यो आफैले हेरे पनि होइन
सर। बट्टाभित्र चिलाउनेको गेरा छ, चिलाउनेको गेराको रस आउँछ,
होइन उहाँहरूले भन्नुभयो कि त हामीले स्याम्पलिङको रूपमा राखेका हौँ, मान्छेहरूलाई विश्वास होस् भनेर भन्ने किसिमको कुरा।
स्याम्पलिङ त्यसरी भरम छर्न पाइन्छ हजुर।
अन्तिममा भन्नुहोस्, श्रीकेश तेल प्रयोग गर्ने कि नगर्ने, यसले कपाल आउँछ कि आउँदैन? ठ्याक्कै ठ्याक्कै भन्नुहोस् न।
म भन्छु है सर, एउटा कुरा देखाउनु हजुर, एउटा कुरा देखाउनु।
यसले चाहिँ झुक्क्याउने रहेछ है हामीलाई।
यो उहाँहरूको कस्टमर हो, उहाँहरूको कस्टमर, म जस्तै कस्टमर।
कपाल आउँछ आउँदैन, चाहिँ पुरै आउने रहेछ। मैले यहाँ तिन चारवटा चाहिँ यसमा चाहिँ के रहेछ भने आउँदैन रहेछ,
त्यहाँ बुम त्यहाँ राखौँ न।
अलि ठुलो गराउनुहोस् न।
ठिकै नआउने रहेछ। अनि मैले यहाँ चेक गर्दैछु है, के के रहेछ भनेर यहाँ बनाएर चाहिँ म यहाँ चेक गर्छु होइन। ल हेर्नुहोस् यहाँ के के हुँदो रहेछ। मैले काटेर चाहिँ यहाँ बनाएर गर्दैछु। ल हेर्नु, यसमा चाहिँ के के हुँदो रहेछ।
हो, यस्ता धेरै हुनुहुन्छ। अब ठ्याक्कै भन्नुहोस् त। होइन होइन, त्यो हामी पछि हेरौँला। श्रीकेश लाउँदा चाहिँ अब कपाल आउँछ कि आउँदैन, मान्छेले लाउने कि नलाउने, ठ्याक्कै भन्नुहोस्।
सर
त्यो नचबाउनुहोस् न तपाईँ कुरा,
चिलाउनेको गेराको रस आउँछ त, अनि कपाल आउँछ,
ठ्याक्कै भन्नुहोस् न।
लालगेरीको रस आउँछ। त्यसको प्रशोधन गर्ने विधि अलग हो, त्यसलाई त धार्मिक रूपमा लिइन्छ लालगेरीलाई, सुनजोगमा लिइन्छ। अनि एउटा फटाले गुगलमा हालिदिन्छ, एउटा युट्युबरले गुगलमा हालिदिन्छ, त्यही भएर हो त हजुर। यी पुराना पुराना किताबमा हुन्छ आयुर्वेद भनेको, बुझ्नुभयो? पुराना पुराना किताबहरूमा हुन्छ। त्यस्ता हावातालमा चाहिँ त्यो इङ्ग्लिस पढेर त्यो जनता ठग्न पाइँदैन। यी यस्तो यस्तो हजुर आयुर्वेद भनेको यहाँ
गुगल एआई भन्ने त मान्छेले बनाएको चिज न हो।
मान्छे हो, यो त होइन नि। यो बकी यो तपाईँको सिंहदरबारको वैद्य खाना यी अहिलेका चोर फटाले बनाएको हो, कुन चाहिँ गद्दारले बनाएको भन्नुहोस् त? ऋषिमुनिले कुन कलेज पढ्या हो? सप्त ऋषिले कुन कलेज पढे?
ऋषि भनेका रिसर्चरहरू हो।
तपाईँहरू कलेज कलेज कलेजको कुरा नल्याउनुहोस् है, मलाई एकदमै आवेशमा आउँछु म। किन थाहा छ? यो कलेजले मान्छे बेच्यो, इङ्ग्लिस पढेर मान्छे बेच्यो, बेलायती शिक्षाले मान्छे बेच्यो, होइन नि?
होइन, यो हामी टपिकभन्दा बाहिर गयौँ। अब ठ्याक्कै भन्नुहोस्, श्रीकेश तेलले कपाल आउँछ कि आउँदैन?
सुन्नु नि सर, सुन्नुहोस् यहाँ, सिरकेश तेलले आउँदैन।
श्रीकेश तेलले कपाल उमार्छ कि आउँदैन?
मैले भन्नै परेन, हिजो उहाँले भन्नुभयो त प्रेस मिट गरेर सिरकेश तेलले कपाल आउँदैन,
अब यो श्रीकेश तेल होइन, श्रीकेश तेल आम जनताले लाउने कि नलाउने?
मैले भन्नै परेन नि। सिरकेश तेल लाउने कि नलाउने होइन कि त्यो नेपाल सरकारबाट प्रमाणित भए पर आएपछि लाउने, नभइकन लाउन मिल्छ?
नत्र नलाउने।
कुनै पनि चिज नेपाल सरकारको विज्ञानको प्रविधिबाट प्रमाणित नभइकन लाउन मिल्दैन भन्ने मेरो भनाइ हो।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, Thank you, धन्यवाद।